प्राइम टेलिभिजनका पत्रकार र क्यामेरा पर्सनमाथि रासोपाका कार्यकर्ताद्वारा हातपात, महासंघले गर्यो निन्दा। अदालतको गेटबाट रविले भने सबैभन्दा बढी भ्रष्टाचारी केपी ओली हुन्, देशले दुःख पाउँछ। अदालत बाहिर ओली विरुद्ध रविले उकले आगो, सरकार ढाल्न आह्वान। पोखरामा रासोपा कार्यकर्तामाथि पानीको पोहरा र अश्रु ग्यास प्रहार। पोखरामा रबि समर्थक र प्रहरीबीच धकेला धकेल, सरकार नढलेसम्म सडकमै रहन रबि लामिछानेको अपिल। कुन दल फुटाउन खोज्दैछ सरकार, अध्यादेशको तयारी, आँखामा कालो पट्टी बाँधेर रासोपाको प्रदर्शन। रविलाई अदालत पुर्याइयो, घुमाउरो बाटो प्रयोग, कास्कीको शहीद चोक र गैरा पाटन आसपास निषेधित क्षेत्र घोषणा। रबि पक्राउ विरुद्ध रासोपाले 77वटै जिल्लाबाट ज्ञापन पत्र बुझाउने, अङ्कित मूल्यमै समता घरेलु लघुवित्तको 3.5 करोड कित्ता एफपिओ आउँदै कसले पाउँछ त किन्न। कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा 70% भन्दा धेरै विद्यार्थी उत्तीर्ण। मनहरीका एक पुरुषले आफ्नै श्रीमतीमाथि सामूहिक बलात्कार गरेको आरोप। धारके सीतापाइला सडक अनिश्चितकालसम्म बन्द। जुही चावला बनिन् भारतकी सबैभन्दा धनी अभिनेत्री। बक्स अफिसमा आक्रामक छक्का पन्जा 5, 10 दिनमा कति कमायो त? सुनतोलाको 1,65,000 किन बढिरहेको छ भाउ? र ट्राफिक नियम उल्लङ्घन गर्ने चालकले आजदेखि डिजिटल चिट पाउने। दर्शकवृन्द नमस्कार, इन्फो खबरी मिडियाको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न नछुटाउनुहोला। हामी दिनहुँ ताजा तथा सत्य समाचारको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। अब सुनौ पूरा समाचार। आज प्रहरीले म्याद थपका लागि अदालत लैजाँदै गर्दा सञ्चारकर्मीलाई छोटो सम्बोधन गर्दै यो सरकार झालिहाल्नुपर्ने बताएका छन्। आफूलाई अदालतले न्याय दिने विश्वास रविले व्यक्त गरे, तर केपी ओली नेतृत्वको यो सरकार रहिरहँदा देशले धेरै नै दुःख पाउने उनको दाबी रहेको छ। रविको भनाई जस्ताको त्यस्तै,
यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्नुहोस्। मेरो लागि होइन, अदालतले मलाई न्याय दिन्छ। मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यसकारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा।
मलाई अदालतले न्याय दिनेमा निर्धक्क छु, तर देशभरबाट सबैजनालाई यो सरकार विरुद्ध उत्रिन आह्वान गर्छु। केपी ओलीको सरकार रहिरहने हो भने देशले धेरै दुःख पाउँछ। त्यसैले यो अधिनायकतावादी सरकार विरुद्ध यही बेलामा देशैभरिबाट जहाँ जहाँ हुनुहुन्छ मेरो लागि होइन देशका लागि बाहिर निस्किनुपर्ने अवस्था आउन सक्छ। म सबैलाई अपिल गर्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी, यो सरकार रहुन्जेल यस्तै हरकत गर्छ। यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो सरकारबाट देश कहिल्यै बन्दैन। भ्रष्टाचारीलाई संरक्षण गरेर सारा सहकारी ठग पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुट्टा मुद्दा लगाउने, मलाई जस्तै 1.5 वर्ष लगाएर ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा भ्रष्टाचारमा उभिएको मानिस केपी ओली हो। उनी देशको प्रधानमन्त्री हुनु दुर्भाग्य छ। मलाई न्याय अदालतले दिन्छ। न्याय प्रक्रियामा सघाउन आएको हुँ। यो अन्तिम लडाइँ हो, यो अन्तिम लडाइँ हो। राज्य सत्ता कब्जा गर्ने र निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अन्त्य हुनुपर्छ। घर घरबाट आएर यो सरकारको विरोध गर्न अनुरोध गर्छु, उनले भनेका थिए। रासोपा सभापति रबि लामिछानेको पक्राउको विरोधमा भइरहेको प्रदर्शनमा प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। रासोपा कार्यकर्ताहरूले निषेधित क्षेत्र तोडेर अघि बढ्न खोजेपछि प्रहरीले सुरुमा पानीको पोहोरा हानेको थियो, तर प्रदर्शनकारी टसमस नभएपछि अश्रु ग्यास प्रहार गरिएको छ। त्यसक्रममा रविका समर्थक र सुरक्षाकर्मीबीच ठेलमठेल समेत भएको थियो। अश्रु ग्यास प्रहारपछि अहिले प्रदर्शनकारी तितरबितर भएका छन्। महानगर क्षेत्रमा प्रदर्शन, जुलुस, हुलदङ्गा तथा झडपका कारण प्रतिकूल अवस्था सिर्जना हुन सक्ने भन्दै कास्कीका सिडिओले निषेधाज्ञा जारी गरेका छन्। रविलाई म्याद थपका लागि अदालत प्रवेश गराइएको छ। प्रदर्शन भइरहेको शहीद चोकमा जनपद र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा पोखरामा भइरहेको आन्दोलनको प्रत्यक्ष प्रसारण गरिरहेको अवस्थामा प्राइम टेलिभिजनका पत्रकार र क्यामेरा पर्सनमाथि रासोपाका कार्यकर्ताद्वारा हातपात भएको छ। आज बिहान 11:30 बजेतिर पोखराको शहीद चोकमा सभापति लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले निषेधाज्ञा तोड्दै जुलुस निकालेका थिए। उक्त जुलुसको प्रत्यक्ष प्रसारण गरिरहेको अवस्थामा रासोपाका कार्यकर्ताले हाम्रो पार्टी विरुद्ध समाचार प्रसारण गर्ने यही टेलिभिजन हो भन्दै प्रत्यक्ष प्रसारणमा संलग्न पत्रकार दुवै निरज तामाङ, अनिता घिमिरे र क्यामेरा पर्सन अर्जुन भण्डारीमाथि हातपात गर्नुका साथै क्यामेरा तोडफोडको प्रयास गरिएको हो। यसैबीच आन्दोलनरत पार्टीका कार्यकर्ताले गरेको हातपात र तोडफोडको घटनाप्रति नेपाल पत्रकार महासंघले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। नागरिकलाई सुसूचित गराउन सञ्चारकर्ममा खटिरहेका पत्रकारहरूमाथि एउटा स्थापित पार्टीका कार्यकर्ताबाट भएको यो हरकत अत्यन्त निन्दनीय र प्रेस स्वतन्त्रतामाथिको प्रहार भएको महासंघको ठहर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पक्राउको विरुद्धमा पार्टीका नेता कार्यकर्ताले 77वटै जिल्लाबाट सरकारलाई ज्ञापन पत्र दिने भएको छ। सभापति लामिछानेलाई सरकारले राजनैतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको आरोप लगाउँदै प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाउन लागि रासोपाका सहमहामन्त्री कविन्द्र प्रसाद बुर्लाकोटीले जानकारी दिए। यस्तै रासोपा सभापति रवि लामिछाने पक्राउको विरोधमा पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले आँखामा कालो पट्टी बाँधेर विरोध प्रदर्शन सुरु गरेका छन्। शहीद चोकमा रासोपाका नेता कार्यकर्ता सहित सांसदहरूले आँखामा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरिरहेका छन्। यता मकवानपुरमा आफ्नै श्रीमतीको संलग्नतामा 50 वर्षीय एक महिलामाथि सामूहिक बलात्कार भएको छ। मनहरी गाउँपालिका 5 की ती महिला पतिसहित अन्य दुई किशोरको बलात्कारमा परेकी मनहरी गाउँपालिका 5 की ती महिला पतिसहित अन्य दुई किशोरको बलात्कारमा परेकी प्रहरीले जनाएको छ। आफ्नै श्रीमानले आफूसहित अन्य दुईजना युवकलाई समेत सहभागी गराएर आफूले बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिएपछि पीडित महिलाले 1 कार्तिकमा जिल्ला प्रहरी कार्यालय मकवानपुरमा दिएको उजुरीको आधारमा उनका श्रीमानलाई शनिबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी गराएका छन्। 30 असोजमा मनहरी गाउँपालिका 5 स्थित आफ्नै घरमा महिलालाई उनका श्रीमान र दुई किशोरले सामूहिक बलात्कार गरेको उजुरी परेको प्रवक्ता अर्यालको भनाइरहेको छ। रातको समयमा 60 वर्षीय आफ्नै श्रीमान तथा 19 र 20 वर्षका दुई किशोरले आफूलाई सामूहिक बलात्कार गरेको पीडित महिलाले प्रहरीमा दिएको उजुरीमा उल्लेख छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि अर्थात् पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डले आज सार्वजनिक गरेको नतिजा अनुसार 70.60% विद्यार्थी उत्तीर्ण भएका छन्। बोर्डले गत भदौ 25 र 26 गते सञ्चालन गरेको कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा 1,22,171 विद्यार्थी सहभागी भएका थिए। परीक्षामा सहभागी विद्यार्थीमध्ये 86,246 विद्यार्थीले सबै विषयमा ग्रेड प्राप्त गरी उत्तीर्ण भएका बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिए। परीक्षामा दुईजनाको नतिजा रद्द गर्नुका साथै 3 जनाको परीक्षा स्थगित भएको छ। समता घरेलु लघुवित्त वित्तीय संस्थाले कार्तिक 12 गतेबाट एफपीओ जारी एफपीओ थप सार्वजनिक निष्कासनमा ल्याउने भएको छ। लघुवित्तले 100 रुपियाँ अङ्कित दरमा 3,50,904 कित्ता साधारण सेयर निष्कासनमा ल्याउने भएको हो। लघुवित्तले 3,50,90,425 रुपियाँ बराबरको प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यको 3,50,904 कित्ता थपेर पुँजी जुटाउन लगानीकर्तामा एफपीओ जारी एफपीओ सार्वजनिक गर्न लागेको हो। इच्छुक लगानीकर्ताले कम्पनीको न्यूनतम 10 कित्तादेखि अधिकतम 1000 कित्ताको लागि आवेदन दिन सक्नेछन्, जसमा लगानीकर्ताहरूले कार्तिक 12 देखि कार्तिक 20 गतेसम्म आवेदन दिन सक्नेछन्। यदि सो अवधिभित्र पर्याप्त आवेदन नपरेमा आवेदन दिने समय कार्तिक 26 गतेसम्म थप हुनेछ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेको समर्थनमा उत्रिएका रासोपा कार्यकर्तामाथि प्रहरीले हस्तक्षेप गरेको छ। यस्तै सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेको समर्थनमा उत्रिएका रासोपा कार्यकर्तामाथि प्रहरीले हस्तक्षेप गरेको छ। नाराबाजीसहित भिड अनियन्त्रित हुन थालेपछि प्रहरीले पानीको पोहोरा र अश्रु ग्यास प्रहार गरेको जानकारी प्राप्त भएको छ। यता सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको त्रास प्रतिपक्षी दलहरूमा देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार बोलाएको विपक्षीहरूको बैठकमा अध्यादेश ल्याउन लागेको आशंका दलहरूले गरेका हुन्। बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विराजभक्त श्रेष्ठले दलहरू विभाजनका लागि अध्यादेश ल्याउन लागेको आशंका आफूहरूलाई भएको बताए।
आफ्नै पार्टीको 2/3 सरकार भएको बेलामा पनि अध्यादेशबाट काम भएको थियो। यो पालि पनि गम्भीर आशंका छ, उनले सञ्चारकर्मीसँग भने। सत्ता वा विपक्षमा भएका साना दल विभाजन गर्न खोजिएको आशंका उनको छ। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले यस्तो नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई खबरदारी गर्ने बताए। अध्यादेश ल्याएर साना पार्टीलाई टुक्र्याउने, कमजोर बनाउने भूमिका हुन खोज्दैछ भन्ने चर्चामा रहेको छ। त्यो बारेमा विरोध गर्छौं, त्यस्तो क्रियाकलाप भयो भने सहदैनौं भन्ने जानकारी सरकारलाई गराउँछौं, पाण्डेले भनेका थिए। पानीको फोरा र अश्रु ग्यास हानेपछि आन्दोलन तितरबितर भएका थिए। आन्दोलनकारीहरू तितरबितर भएका थिए। निषेधित क्षेत्रमा पसेर प्रदर्शन गरेपछि प्रहरीले धकेला धकेलको स्थिति बनेको हो। यद्यपि राजसभाका कार्यकर्ताले निषेधित क्षेत्र अझै छोड्न मानेका छैनन्। अटेरी गरे पनि थप बल प्रयोग गर्न बाध्य हुने प्रहरीले माइकिङ गर्दै चेतावनी दिइरहेको छ। सहकारी ठगी मुद्दामा शुक्रबार काठमाडौँबाट पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई सोही दिन राति पोखरा लगिएको थियो। शनिबार सार्वजनिक बिदा रहेकाले उनलाई आज जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको हो। लामिछानेलाई अदालतमा उपस्थित गराउने दिन सहकारी पीडित समेत मुस्ताङ चोकमा प्रदर्शन गरिरहेका छन्। धादिङको धार्के सीतापाइला सडक आज कार्तिक 4 गतेदेखि अनिश्चितकालका लागि बन्द गरिएको छ। धार्के ठुलो खोला खण्डमा दोस्रो लेयरको कालोपत्री गर्ने काम सुरु भएको भन्दै धार्के सीतापाइला सडक खण्ड बन्द गरिएको हो। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विशाल भट्टराईले सूचना जारी गरी सडक बन्दको जानकारी दिएका हुन्। धार्के सीतापाइला सडक अर्को सूचना जारी नहुन्जेलसम्म अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक लगाइएको वडा अध्यक्षले जानकारी गरेको सूचनामा उल्लेख छ। 90को दशकमा भारतीय अभिनेत्रीले प्रति फिल्म 1 करोड भारु पारिश्रमिक पाउँथे। यसले उनीहरूको विज्ञापन, एन्डोर्समेन्ट र सम्पत्तिको वृद्धिमा फाइदा पुग्थ्यो। सफल व्यवसाय गरेका ती अभिनेत्री करोडपति पनि बने। यसरी धनाढ्य बनेका अभिनेत्री शीर्ष 10को सूचीमा समावेश हुनु नौलो कुरा रहेन। अचम्म मान्नुपर्ने कुरा के छ भने जसले पछिल्लो दशकमा एउटा पनि हिट फिल्म दिन सकेको छैन, अभिनेत्री 4600 करोड भारु सहित भारतकी धनी अभिनेत्री घोषित भएकी छिन्। पछिल्लो विवरण अनुसार अहिलेका चर्चित अभिनेत्रीलाई उछिन्दै जुही चावला यति बेला भारतकी सबैभन्दा धनाढ्य अभिनेत्री बनेकी छिन्। वरुण रिच लिस्ट 2024को सूचीमा जुहीको सम्पत्ति उनका साथी तथा व्यावसायिक साझेदार शाहरुख खानपछि दोस्रो स्थानमा छ। छक्का पन्जा 5ले घरेलु बक्स अफिसमा उछाल कमाई गरिरहेको छ। दशैंको फुलपातीमा रिलिज भएको यो फिल्मले प्रदर्शनको 10 दिनसम्म देशव्यापी 15 करोड 40 लाख ग्रस कमाई गरेको छ। वितरक कम्पनी ब्याङ्कोट्रेस इन्टरटेनमेन्टले शनिबार बेलुका सार्वजनिक गरेको बक्स अफिस कलेक्सनमा उक्त हिसाब उल्लेख छ। कम्पनीका अनुसार फिल्मले पहिलो साता 11 करोड 50 लाख ग्रस कमाएको छ। दोस्रो बिहिबार 1 करोड 20 लाख, दोस्रो शुक्रबार पनि 1 करोड 20 लाख र दोस्रो शनिबार 1 करोड 50 लाख ग्रस कमाई गरेको ब्याङ्कट्रेसले उल्लेख गरेको छ। छक्का पन्जा 4ले दोस्रो सप्ताहान्तसम्म 10.5 करोड ग्रस कमाई गरेको थियो। चौथो श्रृङ्खलाभन्दा पाँचौंको कमाईको गति बक्स अफिसमा तीव्र देखिएको छ। काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गरे बापत गाडी चालकले आजदेखि डिजिटल चिट पाउने भएका छन्। यसअघि कागजको चिट काटेपछि भुक्तानीका लागि अरू प्रक्रियामा जानुपर्ने अवस्था रहेकोमा अब ट्राफिक प्रहरीले डिजिटल चिट दिने र जरिवाना अनलाइन मार्फत त्यहीँ भुक्तानी गर्न सक्ने व्यवस्था भएको हो। नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था गरिएसँगै जरिवाना तिर्दा हुँदै आएको झन्झट अन्त्य हुने प्रमुख प्रहरी नायब महानिरीक्षक भरतबहादुर बोहराले जानकारी दिए। यता अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेपछि नेपालमा सुनको मूल्यले लगातार नयाँ रेकर्ड बनाइरहेको छ। आइतबार नेपाली बजारमा सुनको भाउ प्रति तोला 1,65,000 रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा यो 600 रुपियाँ बढी हो। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 2721 अमेरिकी डलर छ। अन्तर्राष्ट्रिय बजारमै मूल्य आकाशिएपछि सो अनुसार समायोजन हुँदा नेपालमा बढेको हो। यतिबेला प्रमुख दुई कारणले सुनको भाउ बढाइएको सञ्चार माध्यम रोइटर्सले उल्लेख गरेको छ। पछिल्लो मध्यपूर्वी युद्ध र दोस्रो अमेरिकी चुनावको नतिजापछि आउन सक्ने अनिश्चितता। जब जब अन्तर्राष्ट्रिय तनाव र द्वन्द्व बढ्न थाल्छ त्यसले सुनको माग ह्वात्तै बढाउने गरेको छ। यतिबेला मध्यपूर्वी युद्धको तनाव छ। अर्कोतिर अमेरिकी राष्ट्रपतिको चुनावपछि बढ्न सक्ने अनिश्चितताले लगानी सुनतिर मोडिएको छ। विजट मट्री कमोडिटी रणनीतिकार नितेश शाहले रोइटर्सलाई भनेका छन्। यस्तै अमेरिकामा घट्दो ब्याजदरले पनि सुनको मूल्य बढाउन सहयोग गरिरहेको उनले टिप्पणी गरेका छन्।
प्राइम टेलिभिजनका पत्रकार र क्यामेरा पर्सनमाथि रासोपाका कार्यकर्ताद्वारा हातपात, महासंघले गर्यो निन्दा। अदालतको गेटबाट रविले भने सबैभन्दा बढी भ्रष्टाचारी केपी ओली हुन्, देशले दुःख पाउँछ। अदालत बाहिर ओली विरुद्ध रविले उकले आगो, सरकार ढाल्न आह्वान। पोखरामा रासोपा कार्यकर्तामाथि पानीको पोहरा र अश्रु ग्यास प्रहार। पोखरामा रबि समर्थक र प्रहरीबीच धकेला धकेल, सरकार नढलेसम्म सडकमै रहन रबि लामिछानेको अपिल। कुन दल फुटाउन खोज्दैछ सरकार, अध्यादेशको तयारी, आँखामा कालो पट्टी बाँधेर रासोपाको प्रदर्शन। रविलाई अदालत पुर्याइयो, घुमाउरो बाटो प्रयोग, कास्कीको शहीद चोक र गैरा पाटन आसपास निषेधित क्षेत्र घोषणा। रबि पक्राउ विरुद्ध रासोपाले 77वटै जिल्लाबाट ज्ञापन पत्र बुझाउने, अङ्कित मूल्यमै समता घरेलु लघुवित्तको 3.5 करोड कित्ता एफपिओ आउँदै कसले पाउँछ त किन्न। कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा 70% भन्दा धेरै विद्यार्थी उत्तीर्ण। मनहरीका एक पुरुषले आफ्नै श्रीमतीमाथि सामूहिक बलात्कार गरेको आरोप। धारके सीतापाइला सडक अनिश्चितकालसम्म बन्द। जुही चावला बनिन् भारतकी सबैभन्दा धनी अभिनेत्री। बक्स अफिसमा आक्रामक छक्का पन्जा 5, 10 दिनमा कति कमायो त? सुनतोलाको 1,65,000 किन बढिरहेको छ भाउ? र ट्राफिक नियम उल्लङ्घन गर्ने चालकले आजदेखि डिजिटल चिट पाउने। दर्शकवृन्द नमस्कार, इन्फो खबरी मिडियाको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न नछुटाउनुहोला। हामी दिनहुँ ताजा तथा सत्य समाचारको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। अब सुनौ पुरा समाचार। आज प्रहरीले म्याद थपका लागि अदालत लैजाँदै गर्दा सञ्चारकर्मीलाई छोटो सम्बोधन गर्दै यो सरकार झालिहाल्नुपर्ने बताएका छन्। आफूलाई अदालतले न्याय दिने विश्वास रविले व्यक्त गरे, तर केपी ओली नेतृत्वको यो सरकार रहिरहँदा देशले धेरै नै दुःख पाउने उनको दाबी रहेको छ। रविको भनाई जस्ताको त्यस्तै।
यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्नुहोस्। मेरो लागि होइन, अदालतले मलाई न्याय दिन्छ। मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा।
मलाई अदालतले न्याय दिनेमा निर्धक्क छु, तर देशभरबाट सबैजनालाई यो सरकार विरुद्ध उत्रिन आह्वान गर्छु। केपी ओलीको सरकार रहिरहने हो भने देशले धेरै दुःख पाउँछ। त्यसैले यो अधिनायकतावादी सरकार विरुद्ध यही बेलामा देशैभरिबाट जहाँ जहाँ हुनुहुन्छ मेरो लागि होइन देशका लागि बाहिर निस्किनुपर्ने अवस्था आउन सक्छ। म सबैलाई अपिल गर्छु। सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी, यो सरकार रहुन्जेल यस्तै हरकत गर्छ। यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो सरकारबाट देश कहिल्यै बन्दैन। भ्रष्टाचारीलाई संरक्षण गरेर सारा सहकारी ठग पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुट्टा मुद्दा लगाउने, मलाई जस्तै 1.5 वर्ष लगाएर ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा भ्रष्टाचारमा उभिएको मानिस केपी ओली हो। उनी देशको प्रधानमन्त्री हुनु दुर्भाग्य छ। मलाई न्याय अदालतले दिन्छ। न्याय प्रक्रियामा सघाउन आएको हुँ। यो अन्तिम लडाइँ हो, यो अन्तिम लडाइँ हो। राज्य सत्ता कब्जा गर्ने र निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अन्त्य हुनुपर्छ। घर घरबाट आएर यो सरकारको विरोध गर्न अनुरोध गर्छु, उनले भनेका थिए। रासोपा सभापति रबि लामिछानेको पक्राउको विरोधमा भइरहेको प्रदर्शनमा प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। रासोपा कार्यकर्ताहरूले निषेधित क्षेत्र तोडेर अघि बढ्न खोजेपछि प्रहरीले सुरुमा पानीको पोहोरा हानेको थियो, तर प्रदर्शनकारी टसमस नभएपछि अश्रु ग्यास प्रहार गरिएको छ। त्यसक्रममा रविका समर्थक र सुरक्षाकर्मीबीच ठेलमठेल समेत भएको थियो। अश्रु ग्यास प्रहारपछि अहिले प्रदर्शनकारी तितरबितर भएका छन्। महानगर क्षेत्रमा प्रदर्शन, जुलुस, हुलदङ्गा तथा झडपका कारण प्रतिकूल अवस्था सिर्जना हुन सक्ने भन्दै कास्कीका सिडिओले निषेधाज्ञा जारी गरेका छन्। रविलाई म्याद थपका लागि अदालत प्रवेश गराइएको छ। प्रदर्शन भइरहेको शहीद चोकमा जनपद र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा पोखरामा भइरहेको आन्दोलनको प्रत्यक्ष प्रसारण गरिरहेको अवस्थामा प्राइम टेलिभिजनका पत्रकार र क्यामेरा पर्सनमाथि रासोपाका कार्यकर्ताद्वारा हातपात भएको छ। आज बिहान 11:30 बजेतिर पोखराको शहीद चोकमा सभापति लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले निषेधाज्ञा तोड्दै जुलुस निकालेका थिए। उक्त जुलुसको प्रत्यक्ष प्रसारण गरिरहेको अवस्थामा रासोपाका कार्यकर्ताले हाम्रो पार्टी विरुद्ध समाचार प्रसारण गर्ने यही टेलिभिजन हो भन्दै प्रत्यक्ष प्रसारणमा संलग्न पत्रकार दुवै निरज तामाङ, अनिता घिमिरे र क्यामेरा पर्सन अर्जुन भण्डारीमाथि हातपात गर्नुका साथै क्यामेरा तोडफोडको प्रयास गरिएको हो। यसैबीच आन्दोलनरत पार्टीका कार्यकर्ताले गरेको हातपात र तोडफोडको घटनाप्रति नेपाल पत्रकार महासंघले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। नागरिकलाई सुसूचित गराउन सञ्चारकर्ममा खटिरहेका पत्रकारहरूमाथि एउटा स्थापित पार्टीका कार्यकर्ताबाट भएको यो हरकत अत्यन्त निन्दनीय र प्रेस स्वतन्त्रतामाथिको प्रहार भएको महासंघको ठहर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पक्राउको विरुद्धमा पार्टीका नेता कार्यकर्ताले 77वटै जिल्लाबाट सरकारलाई ज्ञापन पत्र दिने भएको छ। सभापति लामिछानेलाई सरकारले राजनैतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको आरोप लगाउँदै प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाउन लागि रासोपाका सहमहामन्त्री कविन्द्र प्रसाद बुर्लाकोटीले जानकारी दिए। यस्तै रासोपा सभापति रवि लामिछाने पक्राउको विरोधमा पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले आँखामा कालो पट्टी बाँधेर विरोध प्रदर्शन सुरु गरेका छन्। शहीद चोकमा रासोपाका नेता कार्यकर्ता सहित सांसदहरूले आँखामा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरिरहेका छन्। यता मकवानपुरमा आफ्नै श्रीमतीको संलग्नतामा 50 वर्षीय एक महिलामाथि सामूहिक बलात्कार भएको छ। मनहरी गाउँपालिका 5 की ती महिला पतिसहित अन्य दुई किशोरको बलात्कारमा परेकी मनहरी गाउँपालिका 5 की ती महिला पतिसहित अन्य दुई किशोरको बलात्कारमा परेकी प्रहरीले जनाएको छ। आफ्नै श्रीमानले आफूसहित अन्य दुईजना युवकलाई समेत सहभागी गराएर आफूले बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिएपछि पीडित महिलाले 1 कार्तिकमा जिल्ला प्रहरी कार्यालय मकवानपुरमा दिएको उजुरीको आधारमा उनका श्रीमानलाई शनिबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी गराएका छन्। 30 असोजमा मनहरी गाउँपालिका 5 स्थित आफ्नै घरमा महिलालाई उनका श्रीमान र दुई किशोरले सामूहिक बलात्कार गरेको उजुरी परेको प्रवक्ता अर्यालको भनाइरहेको छ। रातको समयमा 60 वर्षीय आफ्नै श्रीमान तथा 19 र 20 वर्षका दुई किशोरले आफूलाई सामूहिक बलात्कार गरेको पीडित महिलाले प्रहरीमा दिएको उजुरीमा उल्लेख छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि अर्थात् पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डले आज सार्वजनिक गरेको नतिजा अनुसार 70.60% विद्यार्थी उत्तीर्ण भएका छन्। बोर्डले गत भदौ 25 र 26 गते सञ्चालन गरेको कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा 1,22,171 विद्यार्थी सहभागी भएका थिए। परीक्षामा सहभागी विद्यार्थीमध्ये 86,246 विद्यार्थीले सबै विषयमा ग्रेड प्राप्त गरी उत्तीर्ण भएका बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिए। परीक्षामा दुईजनाको नतिजा रद्द गर्नुका साथै 3 जनाको परीक्षा स्थगित भएको छ। समता घरेलु लघुवित्त वित्तीय संस्थाले कार्तिक 12 गतेबाट एफपीओ जारी एफपीओ थप सार्वजनिक निष्कासनमा ल्याउने भएको छ। लघुवित्तले 100 रुपियाँ अङ्कित दरमा 3,50,904 कित्ता साधारण सेयर निष्कासनमा ल्याउने भएको हो। लघुवित्तले 3,50,90,425 रुपियाँ बराबरको प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यको 3,50,904 कित्ता थपेर पुँजी जुटाउन लगानीकर्तामा एफपीओ जारी एफपीओ सार्वजनिक गर्न लागेको हो। इच्छुक लगानीकर्ताले कम्पनीको न्यूनतम 10 कित्तादेखि अधिकतम 1000 कित्ताको लागि आवेदन दिन सक्नेछन्, जसमा लगानीकर्ताहरूले कार्तिक 12 देखि कार्तिक 20 गतेसम्म आवेदन दिन सक्नेछन्। यदि सो अवधिभित्र पर्याप्त आवेदन नपरेमा आवेदन दिने समय कार्तिक 26 गतेसम्म थप हुनेछ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेको समर्थनमा उत्रिएका रासोपा कार्यकर्तामाथि प्रहरीले हस्तक्षेप गरेको छ। यस्तै सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेको समर्थनमा उत्रिएका रासोपा कार्यकर्तामाथि प्रहरीले हस्तक्षेप गरेको छ। नाराबाजीसहित भिड अनियन्त्रित हुन थालेपछि प्रहरीले पानीको पोहोरा र अश्रु ग्यास प्रहार गरेको जानकारी प्राप्त भएको छ। यता सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको त्रास प्रतिपक्षी दलहरूमा देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार बोलाएको विपक्षीहरूको बैठकमा अध्यादेश ल्याउन लागेको आशंका दलहरूले गरेका हुन्। बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विराजभक्त श्रेष्ठले दलहरू विभाजनका लागि अध्यादेश ल्याउन लागेको आशंका आफूहरूलाई भएको बताए।
आफ्नै पार्टीको 2/3 सरकार भएको बेलामा पनि अध्यादेशबाट काम भएको थियो। यो पालि पनि गम्भीर आशंका छ, उनले सञ्चारकर्मीसँग भने। सत्ता वा विपक्षमा भएका साना दल विभाजन गर्न खोजिएको आशंका उनको छ। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले यस्तो नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई खबरदारी गर्ने बताए। अध्यादेश ल्याएर साना पार्टीलाई टुक्र्याउने, कमजोर बनाउने भूमिका हुन खोज्दैछ भन्ने चर्चामा रहेको छ। त्यो बारेमा विरोध गर्छौं, त्यस्तो क्रियाकलाप भयो भने सहदैनौं भन्ने जानकारी सरकारलाई गराउँछौं, पाण्डेले भनेका थिए। पानीको फोरा र अश्रु ग्यास हानेपछि आन्दोलन तितरबितर भएका थिए। आन्दोलनकारीहरू तितरबितर भएका थिए। निषेधित क्षेत्रमा पसेर प्रदर्शन गरेपछि प्रहरीले धकेला धकेलको स्थिति बनेको हो। यद्यपि राजसभाका कार्यकर्ताले निषेधित क्षेत्र अझै छोड्न मानेका छैनन्। अटेरी गरे पनि थप बल प्रयोग गर्न बाध्य हुने प्रहरीले माइकिङ गर्दै चेतावनी दिइरहेको छ। सहकारी ठगी मुद्दामा शुक्रबार काठमाडौँबाट पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई सोही दिन राति पोखरा लगिएको थियो। शनिबार सार्वजनिक बिदा रहेकाले उनलाई आज जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको हो। लामिछानेलाई अदालतमा उपस्थित गराउने दिन सहकारी पीडित समेत मुस्ताङ चोकमा प्रदर्शन गरिरहेका छन्। धादिङको धार्के सीतापाइला सडक आज कार्तिक 4 गतेदेखि अनिश्चितकालका लागि बन्द गरिएको छ। धार्के ठुलो खोला खण्डमा दोस्रो लेयरको कालोपत्री गर्ने काम सुरु भएको भन्दै धार्के सीतापाइला सडक खण्ड बन्द गरिएको हो। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विशाल भट्टराईले सूचना जारी गरी सडक बन्दको जानकारी दिएका हुन्। धार्के सीतापाइला सडक अर्को सूचना जारी नहुन्जेलसम्म अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक लगाइएको वडा अध्यक्षले जानकारी गरेको सूचनामा उल्लेख छ। 90को दशकमा भारतीय अभिनेत्रीले प्रति फिल्म 1 करोड भारु पारिश्रमिक पाउँथे। यसले उनीहरूको विज्ञापन, एन्डोर्समेन्ट र सम्पत्तिको वृद्धिमा फाइदा पुग्थ्यो। सफल व्यवसाय गरेका ती अभिनेत्री करोडपति पनि बने। यसरी धनाढ्य बनेका अभिनेत्री शीर्ष 10को सूचीमा समावेश हुनु नौलो कुरा रहेन। अचम्म मान्नुपर्ने कुरा के छ भने जसले पछिल्लो दशकमा एउटा पनि हिट फिल्म दिन सकेको छैन, अभिनेत्री 4600 करोड भारु सहित भारतकी धनी अभिनेत्री घोषित भएकी छिन्। पछिल्लो विवरण अनुसार अहिलेका चर्चित अभिनेत्रीलाई उछिन्दै जुही चावला यति बेला भारतकी सबैभन्दा धनाढ्य अभिनेत्री बनेकी छिन्। वरुण रिच लिस्ट 2024को सूचीमा जुहीको सम्पत्ति उनका साथी तथा व्यावसायिक साझेदार शाहरुख खानपछि दोस्रो स्थानमा छ। छक्का पन्जा 5ले घरेलु बक्स अफिसमा उछाल कमाई गरिरहेको छ। दसैँको फुलपातीमा रिलिज भएको यो फिल्मले प्रदर्शनको 10 दिनसम्म देशव्यापी 15 करोड 40 लाख ग्रस कमाई गरेको छ। वितरक कम्पनी ब्याङ्कोट्रेस इन्टरटेनमेन्टले शनिबार बेलुका सार्वजनिक गरेको बक्स अफिस कलेक्सनमा उक्त हिसाब उल्लेख छ। कम्पनीका अनुसार फिल्मले पहिलो साता 11 करोड 50 लाख ग्रस कमाएको छ। दोस्रो बिहिबार 1 करोड 20 लाख, दोस्रो शुक्रबार पनि 1 करोड 20 लाख र दोस्रो शनिबार 1 करोड 50 लाख ग्रस कमाई गरेको ब्याङ्कटेसले उल्लेख गरेको छ। छक्का पन्जा 4ले दोस्रो सप्ताहान्तसम्म 10.5 करोड ग्रस कमाई गरेको थियो। चौथो श्रृङ्खलाभन्दा पाँचौंको कमाईको गति बक्स अफिसमा तीव्र देखिएको छ। काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गरे बापत गाडी चालकले आजदेखि डिजिटल चिट पाउने भएका छन्। यसअघि कागजको चिट काटेपछि भुक्तानीका लागि अरू प्रक्रियामा जानुपर्ने अवस्था रहेकोमा अब ट्राफिक प्रहरीले डिजिटल चिट दिने र जरिवाना अनलाइन मार्फत त्यहीँ भुक्तानी गर्न सक्ने व्यवस्था भएको हो। नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था गरिएसँगै जरिवाना तिर्दा हुँदै आएको झन्झट अन्त्य हुने प्रमुख प्रहरी नायब महानिरीक्षक भरतबहादुर बोहराले जानकारी दिए। यता अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेपछि नेपालमा सुनको मूल्यले लगातार नयाँ रेकर्ड बनाइरहेको छ। आइतबार नेपाली बजारमा सुनको भाउ प्रति तोला 1,65,000 रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा यो 600 रुपियाँ बढी हो। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 2721 अमेरिकी डलर छ। अन्तर्राष्ट्रिय बजारमै मूल्य आकाशिएपछि सो अनुसार समायोजन हुँदा नेपालमा बढेको हो। यतिबेला प्रमुख दुई कारणले सुनको भाउ बढाइएको सञ्चार माध्यम रोइटर्सले उल्लेख गरेको छ। पछिल्लो मध्यपूर्वी युद्ध र दोस्रो अमेरिकी चुनावको नतिजापछि आउन सक्ने अनिश्चितता। जब जब अन्तर्राष्ट्रिय तनाव र द्वन्द्व बढ्न थाल्छ त्यसले सुनको माग ह्वात्तै बढाउने गरेको छ। यतिबेला मध्यपूर्वी युद्धको तनाव छ। अर्कोतिर अमेरिकी राष्ट्रपतिको चुनावपछि बढ्न सक्ने अनिश्चितताले लगानी सुनतिर मोडिएको छ। विजट मट्री कमोडिटी रणनीतिकार नितेश शाहले रोइटर्सलाई भनेका छन्। यस्तै अमेरिकामा घट्दो ब्याजदरले पनि सुनको मूल्य बढाउन सहयोग गरिरहेको उनले टिप्पणी गरेका छन्।